नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। कुकु हाइलाइट सुरु गरौँ। संयुक्त जेनजी आन्दोलन घोषणा यो खबरबाट। जेनजी अगुवा मिराज ढुङ्गानाको समूहले संयुक्त जेनजी आन्दोलन घोषणा गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी ढुङ्गानाको समूहले भोलिदेखि आन्दोलन गर्ने घोषणा गरेको हो। राज्य पुनर्संरचना, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारीलाई कारबाही, सर्वपक्षीय गोलमेज सम्मेलन वा संविधान परिमार्जन सभा गरी संविधान पुनर्लेखनका माग राख्दै आन्दोलन गर्ने बताएको हो। पत्रकार सम्मेलनमा ढुङ्गानाले जेनजीहरूमाथि लगाइएका मुद्दा खारेज तथा धरपकड बन्द गर्नुपर्ने, जेनजी आन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन र घातक दमनको निष्पक्ष छानबिन गरी कारबाही गर्नुपर्ने पनि आन्दोलनको एजेन्डा रहेको बताउनु भएको छ। गैर आवासीय नेपालीप्रतिको राज्यको सङ्कुचित दृष्टिकोणमा परिमार्जन हुनुपर्ने र विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्नुपर्ने माग पनि राखिएको छ। यस्तै उखु किसान, मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित लगायतको ठगी, हिंसा र शोषणका घटनाहरूको तत्काल छानबिन गरी दोषीहरूमाथि कारबाही र पीडितहरूलाई क्षतिपूर्ति दिनुपर्ने माग पनि उनीहरूले राखेका छन्। The council of जेनजेडका संयोजक सुदन गुरुङले सरकारसँग सम्झौता भए पनि प्रहरीले जेनजी आन्दोलनका सहभागी विरुद्ध मुद्दा चलाउने क्रम नरोकेको भन्दै गृहमन्त्रीको मोबाइल नम्बर सार्वजनिक गरिदिनु भएको छ। उहाँले भदौ 23 र 24 को आन्दोलनको आधारमा पक्राउ परेर रिहा हुन नसकेकाको परिवारले सोझै गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र सचिव धीरज जोशीलाई सम्पर्क गर्नु भन्दै मोबाइल नम्बर सार्वजनिक गरिदिनु भएको हो। सरकारले जेनजी आन्दोलनलाई जनआन्दोलनको मान्यता दिइसकेको छ। राजपत्रमा समेत प्रकाशित भइसकेको जेनजी आन्दोलनको सम्झौता अनुसार प्रदर्शनमा सहभागी भएकै आधारमा फौजदारी मुद्दा नचलाउने उल्लेख छ। तर भ्रष्टाचारीलाई समेत कारबाही गर्ने भनेर जेनजी अभियन्ताहरूसँग सम्झौता गरेको सरकारले उल्टै जेनजी आन्दोलनमा सहभागीलाई झुटा मुद्दा लगाएर फसाएको आरोप गुरुङले लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद पुनर्स्थापनाका लागि दौडधुप भइरहेको भन्ने सूचना आफूले पाएको भन्दै षड्यन्त्रको आँखा बन्द गर्न आग्रह गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। म सुनिरहेको छु संसद पुनर्स्थापनाका लागि दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्न लाग्नु भएको? कुन संसद बिउझाउन खोज्नु भएको? जनताका मुद्दा राख्दा राख्दै माइक काट्ने संसद बिउझाउन खोज्नु भएको? उहाँले प्रश्न गर्दै भन्नुभयो, षड्यन्त्रको आँखा बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनुहोला। उहाँले भत्किएको सिंहदरबार बनाएर मात्र नभई बदल्नुपर्ने अवस्था आएको पनि बताउनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक सुरु भएको छ। लामिछाने जेलबाट रिहा भएर फर्किए लगत्तै आज पहिलो पटक केन्द्रीय समिति बैठक बसेको हो। रूपन्देहीको कञ्चन गाउँपालिका 3 धौलागिरी चोकका 17 वर्षीय ईशान शर्मा पौडेलको शङ्कास्पद मृत्युको घटनामा संलग्नलाई पक्राउ गर्न माग गर्दै स्थानीयले इलाका प्रहरी कार्यालय रुद्रपुर घेराउ गरेका छन्। शर्माको शव 3 दिनअघि घर नजिकै नालीमा भेटिएको थियो। प्रहरीले घटनाको अनुसन्धानमा तदारुकता नदेखाएको र घटनामा संलग्न भएकाहरू पत्ता लगाउन नसकेको भन्दै टोल विकास संस्था, आमा समूह लगायतले प्रहरीलाई दबाब दिन इलाका प्रहरी कार्यालय रुद्रपुर घेराउ गरेका हुन्। 3000 भन्दा बढीको संख्यामा उपस्थित स्थानीयहरू स्वतस्फूर्त रूपमा इलाका प्रहरी कार्यालय घेराउ गर्न पुगेको मृतक ईशानका बुबा पुष्पराज शर्माले बताउनुभयो। पोस्टमार्टममा टाउकोमा भएको चोटको कारण रगत बग्दा ज्यान गएको पुष्टि भएको चिकित्सकले बताएको उहाँको भनाइ छ। यता प्रहरीले भने अनुसन्धान जारी रहेको बताउँदै आवश्यक सहयोग गर्न आग्रह गरेको छ। प्रहरीका अनुसार ईशान बुधबार साँझ 8 बजेदेखि सम्पर्कविहीन थिए। घरको 150 मिटरमै रहेको नालीमा फालिएको थियो। राष्ट्रिय सभाका सांसदहरूले सरकारको 100 दिनको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आज सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति र विधान व्यवस्थापन समितिको संयुक्त बैठकमा सांसदहरूले तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुँदैन भनी सरकारलाई प्रश्न समेत गरेका छन्। एमालेकी सांसद सुमित्रा विशीले सरकारले संसदको सेवा सुविधा कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन समेत माग गर्नुभयो। नेपाली कङ्ग्रेसकी सांसद विष्णुदेवी पुडासैनीले स्थानीय तहमा जनताको सेवाको कामलाई सहज बनाउने गरी कानुन निर्माण गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले सार्वजनिक खरिद सम्बन्धी सरकारको आदेशले स्थानीय तहमा काम गर्न अप्ठ्यारो परेकोतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। यता सरकारले विधायन ऐन कार्यान्वयनमा ध्यान नदिएको भन्दै आपत्ति समेत जनाइएको छ।
नेपाली कम्युनिस्ट पार्टीका सांसद डाक्टर बेदुराम भूषालले विधायन ऐन कार्यान्वयन गर्ने क्रममा सरकार लागि नपरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। मध्य प्रदेश सभाको सभामुखमा जनता समाजवादी पार्टी जसपा नेपालका राम आशिष यादव निर्वाचित हुनुभएको छ। आज मध्य प्रदेश सभा बैठकमा भएको मत विभाजन मार्फत निर्वाचनमा सात दलीय गठबन्धनका तर्फबाट उम्मेद्वार यादवले 72 मत प्राप्त गर्दै निर्वाचित हुनुभएको हो। विपक्षमा भने 24 मत परेको छ। आज सदनमा जम्मा 96 सांसद उपस्थित थिए। सभामुखको आसनमा बसेकी उपसभामुख बबिता राउत सरले यादव निर्वाचित भएको घोषणा गर्नुभएको थियो।
तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
शेयर बजार फेरि 2600 मुनि झरेको छ। अघिल्लो कारोबार दिनको तुलनामा आज आइतबार नेप्से परिसूचक 19.92 अङ्क घटेसँगै 2595मा कायम भएको छ। कारोबार सुरु भएदेखि दिनभर नेप्से रातो रह्यो। कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 4 अर्ब 57 करोडको कारोबार भएकोमा आज 4 अर्ब 52 करोडको भयो। 43 कम्पनीको मूल्य बढ्दा 207 को घट्यो भने 7 को स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.63% घट्यो। त्यस्तै जीवन बीमा 1.52, विकास बैंक 1.42, फाइनेन्स 1.38% घटे। बैंकिङ 0.47, जलविद्युत 0.86, लगानी 0.62, उत्पादन तथा प्रशोधन 0.10, निर्जीवन बीमा 0.80, अन्य 0.42 र व्यापार 1.01% घटे।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
पहिलो पटक आयोजना भएको साफ महिला क्लब च्याम्पियनसिपको उपाधि भारतको इस्ट बङ्गालले जितेको छ। कप्तान फजिला इक्वापुटको 2 गोलको मद्दतमा नेपालको एपीएफलाई 3-0 हराउँदै इस्ट बङ्गाल च्याम्पियन बनेको हो। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा 8000 भन्दा बढी दर्शकको उपस्थिति रहेको खेलमा घरेलु टोली एपीएफले फाइनलमा इस्ट बङ्गाल सामु खासै अवसर बनाउन सकेन। इस्ट बङ्गालका लागि कप्तान फजिला इक्वापुटले 2 तथा सिल्की देवी हेनानले 1 गोल गरिन्। कप्तान फजिला इकापुटले 22औं मिनेटमा गोल गरेकी थिइन्। इस्ट बङ्गालकी सरिता यमुनाको प्रहार मनमया दमाईले हेड मार्फत क्लियर गर्न खोजे पनि सफल नभएपछि फजिलाले बल पाइन्। उनले हानेको प्रहार गीता राणालाई लाग्दै गोल भएको हो। च्याम्पियन इस्ट बङ्गालले 10,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्दा उपविजेता एपीएफले $5,000 पाएको छ।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
दक्षिण अफ्रिकाको जोहानेसबर्गमा आइतबार अज्ञात बन्दुकधारीहरूले अन्धाधुन्दा गोली चलाउँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। प्रहरीका अनुसार गौतङ प्रान्तको बेस्काडाल टाउनसिपमा रहेको एक बार तथा वरपरका क्षेत्रमा बन्दुकधारीहरूले जथाभावी गोली चलाएका थिए। आक्रमणको उद्देश्य हालसम्म खुल्न सकेको छैन। गौतेङ प्रान्तीय प्रहरी प्रवक्ता ब्रिगेडियर ब्रेन्डा मुरिडिलीले केही पीडितहरूलाई सडकमा समेत गोली हानिएको जानकारी दिएकी छन्। घटनामा ज्यान गुमाएका व्यक्तिहरूको पहिचान हुन बाँकी छ। घाइतेहरूलाई उपचारका लागि नजिकका अस्पतालमा भर्ना गरिएको छ। प्रहरी घटनामा संलग्न आक्रमणकारीहरूको खोजी गरिरहेको र विस्तृत अनुसन्धान जारी रहेको जनाएको छ। यो डिसेम्बर महिनामा दक्षिण अफ्रिकामा भएको दोस्रो ठूलो गोलीकाण्ड हो। यसअघि डिसेम्बर 6 मा राजधानी प्रिटोरिया नजिकैको एक होस्टेलमा भएको गोलीकाण्डमा 3 वर्षको बच्चासहित 12 जनाको मृत्यु भएको थियो। 6 करोड 30 लाख जनसङ्ख्या भएको दक्षिण अफ्रिकामा उच्च अपराध दर रहेको छ र यो देश विश्वमा सबैभन्दा बढी हत्या दर भएका मुलुकमध्ये एक मानिन्छ।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।